यी हुन् टकनारायण श्रेष्ठ। आफ्ना छोराका साथ उनी मध्यबिन्दु जिल्ला अस्पताल नवलपुरमा डायलासिस गराउन आएका हुन्। 3 वर्षअघि उच्च रक्तचापको कारणले उनको मृगौला फेल भएको थियो। केही वर्षअघि खाडी मुलुकमा कडा परिश्रम गरेर कमाएको उनको पैसा अहिले स्वास्थ्य उपचारमा खर्च भइरहेको छ।
खास पहिला प्रेसर रोग थियो। अब प्रेसरको रोगको दबाई खाइरहेको 9-10 वर्ष भइसकेको थियो। मैले भरतपुर सरकारी हस्पिटलमा गर्थेँ। किडनी दुइटै गइसक्यो। अब एभरेज चाहिँ घाँटीबाट पाइप लाएर डायलिसिस गर्नुपर्छ भन्नुभयो। अनि डायलिसिस सुरु भयो। उहाँ भरतपुर जान धेरै गाह्रो थियो, नाइट थियो, रातिको डायलिसिस थियो। अब राति गाडी लगभग यहाँबाट 2 घन्टा 1.5 घन्टा रोड भत्किएको कारणले धेरै गाह्रो थियो। अब जान आउनलाई धेरै समस्या छ, पैसाको बर्बाद हुने, मान्छेको शरीरको नाश हुने, धेरै समस्याहरू थियो।
यसअघि कष्टपूर्ण ढङ्गले भरतपुर गई डायलासिस गराउँदै आएका टकनारायणले विगत 4 महिना यता आफ्नै घर नजिकको मध्यबिन्दु जिल्ला अस्पतालमा हप्तामा 2 पटक डायलासिस सेवा पाइरहेका छन्। निशुल्क रूपमा यसरी स्थानीय अस्पतालबाटै डायलासिस सेवा पाएर उनी बाँचेका छन् र यसका निम्ति सरकारप्रति कृतज्ञता व्यक्त गर्दछन्।
डायलिसिस नगरे त हामी उहिले मरिहाल्ने हो। अब डायलिसिसको भरमा 2-3 वर्ष बिताइराखेको छ, अझै पनि बाँचिन्छ भन्ने आशा छ। अब यही हाम्रो आयु भन्ने नै यही मेसिन र डायलिसिस नै हो। सरकारहरूले पनि सहयोग गरिरहेछ, अझै पनि गर्छ भन्ने हाम्रो प्रतिबद्ध आशामा बसिरहेका छौँ।
पछिल्ला केही दशक यता नसर्ने रोगहरू विश्व स्वास्थ्यकै निम्ति चुनौती बन्दै गइरहेको छ। मृगौला रोग पनि एक दीर्घकालीन नसर्ने रोग हो। परिवर्तित जीवनशैली, खानपान आदिका कारण मृगौला रोगीको संख्या बढ्दै गएको पाइएको छ। नेपालमा कुल जनसङ्ख्याको 10%मा कुनै न कुनै रूपमा मृगौला रोगको समस्या रहेको र वर्षेनी करिब 3000 जनाको मृगौला फेल हुने अनुमान गरिएको छ। मृगौला रोग लागेका बिरामीहरूको उपचारमा प्रभावकारी उपचार विधि भनेको डायलासिस हो। यस प्रक्रियाबाट जीवनलाई लम्ब्याउन सकिन्छ। डायलासिस पछिको अन्तिम विकल्प भने मृगौला प्रत्यारोपण नै हो। तर यसका लागि कानूनमा उल्लेख भए बमोजिमको नाताबाट मृगौला दाताको आवश्यकता पर्दछ। त्यसैले देशभर नै डायलासिस सेवाको माग बढ्दो छ। डायलासिस सेवामा संलग्न सीमित जनशक्ति र उपकरणका कारण यस सेवाका लागि पालो कुरेर बस्ने बिरामीहरूको संख्या अर्को चुनौती बनेको देखिन्छ। मृगौला फेल भएर डायलासिसका लागि पालो प्राप्त गर्न नसकेका बिरामीका लागि मृत्यु कुर्नुको अर्को विकल्प छैन। रोगको अवस्थाको आधारमा हप्तामा 2-3 पटकसम्म पनि डायलासिस गराउनु पर्ने हुन्छ। डायलासिसकै कारण कसैको शरीर शिथिल बन्दछ, जसले गर्दा निजको रोजगारीमा प्रभाव पर्ने, साबिकको झैँ दिनचर्या गर्न नसकिने र आय आर्जनमा ह्रास आएको पाइन्छ। यसरी मृगौला फेल भएका बिरामीहरूका लागि डायलासिस सेवा अत्यन्तै खर्चिलो रहेको भन्ने व्यापक जनगुनासो पश्चात नेपाल सरकारले विक्रम सम्वत 2073 को बजेट वक्तव्य मार्फत डायलासिस सेवालाई पूर्ण रूपमा निशुल्क बनाउने घोषणा गरेको थियो।
विपन्न नागरिकलाई 8 प्रकारका रोगहरूको निशुल्क उपचार अनुदान दिन रु 1 अर्ब विनियोजन गरेको छु। डायलिसिस सेवालाई मृगौला प्रत्यारोपण नगरेसम्म निशुल्क गरेको छु।
बिरामीहरूको चापका कारण कतिपयले डायलासिस सेवा नपाउँदा यो सुविधाको उपभोग पनि गर्न पाएका छैनन्। उपचारमा ढिलाइ भएकै कारण कतिपयको ज्यान समेत गुमिरहेको छ।
डायलासिस सेवा गर्नुपर्ने भनेको चाहिँ त यो अभिशाप जस्तो हुने भयो। उनीहरूको घर खेत बेचिने भयो, गहना गुरिया बेचिने भयो र उनीहरूको खसी बोकाहरू बेचिने भयो, घरको आर्थिक अवस्था तबाह हुने भयो। त्यो देखेर गण्डकी प्रदेश सरकारले 2075-76 सालबाट हामीले प्रत्येक जिल्लामा मनाङ र मुस्ताङ बाहेक, पपुलेसनको हिसाबले मनाङ र मुस्ताङ बाहेक अरू सबै जिल्लामा यो डायलासिसको सेवा सुरु गरौँ भनेर चाहिँ हामीले एउटा कन्सेप्ट विकास गऱ्यौँ। यो आर्थिक वर्षमा डायलासिस सेवा लिनुपर्ने बिरामीहरूको, प्रतीक्षारत बिरामीहरूको सङ्ख्या चाहिँ शून्यमा झार्ने भनेर चाहिँ त्यो सुरुवात गरेका छौँ।
आफ्ना नागरिकका मृगौला रोग सम्बन्धीका स्वास्थ्य कठिनाईहरूलाई सम्बोधन गर्न गण्डकी प्रदेश सरकारले सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय मार्फत गण्डकी प्रदेशभित्रका मृगौला फेल भएका बिरामीहरूका लागि प्रदेशस्थित जिल्ला अस्पतालहरूमा निशुल्क गुणस्तरीय डायलासिस सेवा सञ्चालनमा ल्याएको छ। सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयका अनुसार यस कार्यक्रम अन्तर्गत हाल प्रदेशका 682 मृगौला फेल भएका बिरामीहरूले निशुल्क डायलासिस सेवा प्राप्त गरिरहेका छन् भने 149 जना सेवाको पर्खाइमा रहेका छन्। गण्डकीमा डायलासिस सेवा नागरिकको स्वास्थ्यमा टेवा भन्ने नारा सहित झन्झट मुक्त र पालो कुर्नुपर्ने अवस्थालाई शून्यमा झार्ने उद्देश्य यस कार्यक्रमले लिएको छ।
डायलासिसको प्रतीक्षारत व्यक्तिको चाहिँ ले यस्तो अवस्था देखियो कि अगाडिको व्यक्तिको कहिले मृत्यु हुन्छ र मैले पालो पाउला भनेर बस्नुपर्ने अवस्था, त्योभन्दा दर्दनाक अवस्था चाहिँ त गण्डकी प्रदेश सरकारको स्वास्थ्यको आँखाले केही पनि दर्दनाक देखिँदैन। त्यही भएर यो प्रायोरिटी हुनुपर्छ भनेर चाहिँ त्यो चिन्ताका साथ, त्यो हुटुटीका साथ चाहिँ हामीले चाहिँ यसलाई शून्यमा झार्नको लागि लगाइरहेका छौँ। अहिले हेर्ने हो भनेदेखि हामीले मनाङ मुस्ताङ बाहेक सबै अस्पतालहरूमा चाहिँ यो सेवा सुरु भएको छ, यो राम्रोसँग सुरु भएको छ।
यो हो गण्डकी प्रदेशकै पहिलो संक्रामक तथा सरुवा रोग अस्पताल। पोखरा महानगरपालिकामा अवस्थित यस अस्पतालमा विक्रमसम्म 2080 साउन 22बाट होमोडायलासिस सेवा पनि सञ्चालनमा आएको छ। 17वटा डायलासिस मेसिन जडान गरिएको यस अस्पतालमा हाल 50 जनाले निशुल्क डायलासिस सेवा पाइरहेका छन्। बिरामीको चापको कारणले 46 जना भने अझै डायलासिस सेवाको पर्खाइमा बसेका छन्।
अहिलेसम्म चाहिँ हाम्रोमा चाहिँ अहिले 48देखि 50 जना जतिले बिरामीहरूले चाहिँ डायलिसिसको सेवा निःशुल्क पाइराख्नु भएको छ। वेटिङको कुरा गर्नुपर्दाखेरि अझै पनि हाम्रोमा चाहिँ लामटी पाउने बिरामीहरू चाहिँ अझै 46 जना चाहिँ अझै पनि हुनुहुन्छ। अहिले हामीले चाहिँ दुईवटा सिफ्टमा चाहिँ चलाइरहेका छौँ, मर्निङ र इभिनिङको रूपमा चाहिँ। त्यसमा चाहिँ अब लगभग 10-12 जना, 10-12 जना गरेर चाहिँ हामीले एउटा सिफ्टमा गरिराखेका छौँ। अब अर्को सिफ्ट पनि चलाउन त मिल्ने पर्ने हो खासमा। अब त्यो चलाउनको लागि चाहिँ अब हाम्रो कुरा आउँछ जनशक्तिको। अब।
उनीहरू हुन् कुरुवा। आफ्नो परिवारलाई नजिकको अस्पतालमा डायलासिस गराउन पाउँदा आर्थिक रूपमा नै सहजता महसुस भएको कुरा व्यक्त गर्दछन्।
म श्रीमतीको किडनीको प्रब्लमले गर्दाखेरि बाहिर बाहिर हिँडिरहेको थिएँ, सरकारी सिभिलमा डायलिसिस गरिरहेको थिएँ, एक वर्ष जति भयो। अहिले यहाँ फेरि हाम्रो के अरे गण्डकी प्रदेशले चाहिँ यो सुविधा दिनुभएको छ होमोडायलिसिसको, त्यसमा नाम लेखाएर लगभग 1.5-2 महिनापछि यहाँ नम्बर पऱ्यो। अहिले मैले रेगुलर यहाँ डायलिसिस गरिरहेको छु। हप्तामा दुईचोटि गर्दाखेरि एकचोटिमा तपाईँको 10,000 जति खर्च आउँथ्यो, त्यसमा अझै आउने जाने गाडी भाडा खर्च अलग, त्यसपछि दबाईको अलग। यहाँ चाहिँ हाम्रो खास डायलिसिस चाहिने फ्री गरिदिनुहुन्छ, उहाँ हाम्रो पैसा तिर्नु पर्दैन।
म मेरो श्रीमानलाई यहाँ डायलिसिस गर्नको लागि लिएर आउँदैछु। प्राइभेटमा अब 10,000भन्दा माथि लाग्थ्यो खर्च। लगभग 4 महिना जति भयो यहाँ गरिराखेको छु मैले। डायलिसिसको लागि पैसा लाग्दैन।
अब यहाँ साङ्ग्रामको हस्पिटलमा आउँदाखेरि हामी यो साउन्डबाट गर्दाखेरि यो फ्री, सबै फ्री छ। प्राइभेटमा हामीले एकचोटिमा 10,000 जति लाग्थ्यो।
गोरखा जिल्लाको यस गोरखा अस्पतालमा विक्रमसम्म 2079 भदौ 7बाट डायलासिस सेवा सुरु भएको हो। हाल यहाँ 21 जनाले निशुल्क रूपमा डायलासिस सेवा प्राप्त गरिरहेका छन्। यस अस्पतालमा डायलासिसको पर्खाइमा रहनेको संख्या 0 रहेको छ।
मेरो श्रीमतीलाई चाहिँ किडनी फेल भएर डायलिसिस गर्ने पहिला पुरानो के अरे भरतपुर पुरानो मेडिकलमा गरेको थिएँ। त्यहाँबाट चाहिँ के अरे अब प्राइभेटमा गरेको चाहिँ के अरे पैसाले भेट्न सकेन। अब मैले पनि कमाउने कमाउनु भने अब उनलाई स्याहार गर्दैमा ठिक्क हुन्छ। अब बिहान बेलुकी भातहरू खुवाउनु परिहाल्यो, उनको कपडा धोइदिनु पऱ्यो, नुहाइ धुवाइ गरिदिनु परिहाल्यो, त्यो गर्दा राखेर भएन। अनि त्यसमा मलाई पनि अलिकति कति कुरा कमाउँ भन्ने पनि मलाई पनि अप्ठ्यारो समस्या परिरहेको छ।
ऋण त अब अलिअलि चाहिँ के अरे लिएको के अरे अब तिर्ने कसरी त्यो चाहिँ थाहा छैन।
पहिला यही डायलासिसको लागि यहाँको गोर्खाको स्थानीयवासीहरू, स्थानीय जनताहरू डायलासिस सेवा लिनको लागि चितवन जानुपर्ने, दमौली जानुपर्ने, काठमाडौँ जानुपर्ने हुन्थ्यो। अब नेपाल सरकारको सहयोगमा हामीले डायलासिस मेसिनलाई यहाँ इस्टाब्लिस गर्न राखिसकेपछि चाहिँ यहाँको वरिपरिको जनताहरूको लागि चाहिँ हामीले यहाँ सेवा दिएर उहाँको डिफ्रेन्ट विभिन्न किसिमको कस्टहरू हामीले मिनिमाइज गर्न सकेका छौँ। फेरि हामीले डायलासिसलाई दुई सिफ्टमा राखेका छौँ, जसले गर्दाखेरि अहिले हाम्रो गोर्खा अस्पतालमा वेटिङ लिस्टमा कोही पनि हुनुहुँदैन।
गण्डकी प्रदेश सरकारद्वारा प्रदान गरिएको निशुल्क डायलासिस सेवाले व्यापकता पाउने क्रममा हाल लमजुङमा अवस्थित लमजुङ अस्पताल, बागलुङको धौलागिरी अस्पताल, पर्वतको पर्वत अस्पताल लगायतका अस्पतालमा पनि जिरो वेटिङ अर्थात् डायलासिसको प्रतीक्षारत सूची शून्य रहेको छ। जनशक्ति लगायत उपकरणको अभावका कारण केही अस्पतालहरूमा भने यद्यपि डायलासिस सेवा लिन कुर्नुपर्ने बाध्यता रहेको पाइन्छ।
हाम्रोमा हामीले डायलिसिस सुरु गरेको लगभग वर्ष दिन जस्तो भयो। हामीले अहिले दिनमा एक सिफ्ट, त्यो एक सिफ्टमा 7 जनाले सेवा पाउनुहुन्छ र उहाँहरूले हप्तामा दुईचोटि डायलिसिस गर्नुहुन्छ। भनेको हामीसँग हप्तामा 3 दिन 7को 3 जनाले गर्दाखेरि 21 जनाले पाउनुहुन्छ पालो र उहाँहरूको 2 सिफ्ट जस्तो चल्छ। यसरी 21 जनाको जस्तो भयो र हाम्रो वेटिङ लिस्ट पनि अहिले हेर्दाखेरि लगभग 120 जनाको जस्तो वेटिङ लिस्ट छ।
छोटो अवधिमै गण्डकी प्रदेशको कास्की, स्याङ्जा, पर्वत, बागलुङ, म्याग्दी, लमजुङ, गोरखा, तनहुँ, सुस्ता पूर्व नवलपरासीमा रहेका सबै जिल्ला अस्पतालहरूमा डायलासिस सेवा सञ्चालनमा आउन सफल भएको देखिन्छ।
अहिलेको समस्या भनेको चाहिँ जनशक्तिको समस्या हो, जनशक्ति र सेसनको समस्या हो। त्यही भएर चाहिँ केही अस्पताल यस्तो अस्पतालहरू छन्, उदाहरणको लागि मध्यबिन्दु अस्पताल, जहाँ चाहिँ उता लुम्बिनीको चाहिँ बिरामीहरू आउनुहुन्छ, यता बागमतीको बिरामीहरू चितवनतिरबाट जानुहुन्छ, त्यहाँ चाहिँ थोरै यो प्रतीक्षारत बिरामीहरूको सङ्ख्या चाहिँ बढी छ। अहिले हामीसँग गण्डकी प्रदेशमा चाहिँ डायलासिस सेवा दिनको लागि चाहिँ 138वटा मेसिनहरू छ। यो आर्थिक वर्षको अन्त्यसम्ममा हामीले चाहिँ प्रदेशभरिकै सबै प्रतीक्षारत बिरामीहरूको सङ्ख्या चाहिँ शून्य बनाउँछ र उहाँहरूलाई सेवामा ल्याउँछौँ। र यति मात्रै अन्तिम उपाय होइन, यसमा हामी गण्डकी प्रदेश सरकारको तर्फबाट हामीले स्वास्थ्य मन्त्रालयले अब यो बिरामीहरूलाई साँच्चै लङ रनमा चाहिँ यो बचाउनको लागि चाहिँ हामीले ट्रान्सप्लान्ट गर्नुपर्छ, किडनी ट्रान्सप्लान्टमा जानुपर्छ, जुन चाहिँ यो स्वास्थ्य विज्ञान पोखराको स्वास्थ्य विज्ञान प्रतिष्ठानले सुरु गरिसकेका छ। र हामीले गण्डकी प्रदेशको सरकारको तर्फबाट सानो सपोर्ट उहाँसँग सहकार्य गर्ने क्रममा हामीले मन मिलाउने काम गरेका छौँ र त्यो अभियान पनि एकदमै राम्रोसँग सुरु भएको छ।
गण्डकी प्रदेश सरकार, सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयले डायलासिस सेवाको विस्तारमा चालेको यो कदमबाट मृगौला फेल भएका बिरामीहरूमा आत्मविश्वास बढेको पाइएको छ। उपचार सेवा कुर्दा कुर्दै कतै जीवन नै खतरामा पर्ने त होइन भन्ने त्रासबाट बिरामीहरूले मुक्ति पाएका छन्। उनीहरूले अभिभावकको रूपमा गण्डकी प्रदेश सरकारलाई आत्मसात गरेका छन्। आगामी दिनमा यस प्रकारका दूरदर्शी र प्रभावकारी कार्यहरू समग्र प्रदेशको स्वास्थ्य विकासमा कोसे ढुङ्गा साबित हुन सक्नेछन्।